नमस्कार, लर्न विथ अनितामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अनिता। आज पनि मैले कसैको भावनालाई लिएर आएको छु। हजुरहरूले एकदम मन पराइरहनु भएको छ मेरो भिडियो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। म एकदम आभारी छु हजुरहरूप्रति। यो भिडियोलाई पनि त्यत्तिकै माया गरिदिनु होला। यो कसैको भावना हो र उहाँलाई पनि केही सन्देश दिनुहोला र मेरो यो मोटिभेसनल च्यानल हो। हजुरले यस भिडियोबाट पनि केही न केही कुराहरू अवश्य सिक्न सक्नुहुनेछ। सायद तिमी बिना बाँच्न सक्दिनँ होला। एक समय थियो जब तिमी मेरो लागि सबैभन्दा नजिकको मान्छे थियौ। तिमीसँग कुरा नगरेको दिन नै अधुरो लाग्थ्यो। तिम्रो एउटा सानो मेसेजले पनि मेरो अनुहारमा मुस्कान आउँथ्यो। मलाई थाहा थिएन यति धेरै माया गरेको मान्छे एक दिन यति टाढा हुन्छ भनेर। तिमी बिस्तारै टाढिँदै गयौ। पहिला कुरा कम भयो, पछि भेटघाट कम भयो, अनि एक दिन तिमी मेरो जीवनबाट नै टाढा भयौ। तर मेरो मनले तिमीलाई कहिले टाढा बनाउन सकेन। आज पनि कहिलेकाहीँ मोबाइल हेर्छु, सायद तिम्रो म्यासेज आएको होला कि भनेर, तिम्रो नाम देखिएला कि भनेर। मनले अझै पनि पर्खिरहन्छ, तर केही आउँदैन। त्यसपछि आफैलाई सम्झाउँछु, अब तिमीलाई मेरो याद आउँदैन होला, सायद तिम्रो जीवनमा मेरो कुनै ठाउँ छैन होला। तर मेरो मनलाई कसरी सम्झाउँ? तिमीले छोडेर गएको ठाउँमा आज पनि तिम्रो यादहरू छन्, तिमीसँग बोलेका कुराहरू छन्, सँगै हाँसेका पलहरू छन् र सबैभन्दा धेरै तिम्रो सम्झना छ। म धेरै पटक तिमीलाई बिर्सन खोज्छु, आफूलाई व्यस्त राख्छु, अरू कुरामा ध्यान दिन खोज्छु, तर मन शान्त हुने बित्तिकै फेरि तिम्रो याद आउँछ। कहिलेकाहीँ लाग्छ तिमीलाई फेरि एकपटक भेट्न पाए। केही माग्दिनँ, धेरै कुरा पनि गर्दिनँ, बस टाढेबाट एकपटक हेरेर मलाई भनिदिन्थे, हो, यही मान्छेलाई मैले धेरै माया गरेको थिएँ। सायद हाम्रो पुरा हुन लेखिएको थिएन, सायद हाम्रो भेट केही समयका लागि मात्र थियो, तर तिमीले मेरो जीवनमा दिएको माया म कहिले बिर्सन सक्दिनँ। तिमी जहाँ भए पनि खुसी हुनु। मेरो भाग्यमा तिम्रो साथ नपरे पनि तिम्रो खुसीको कामना सधैँ गर्नेछु। र यदि कहिले मेरो याद आयो भने एकपटक सम्झनु, कुनै समय एउटा मान्छे थियो जसले तिमीलाई मनदेखि माया गरेको थियो। सायद तिमी बिना बाँच्न सक्छु होला, तर तिमीलाई बिर्सेर बाँच्न मलाई धेरै समय लाग्नेछ, किनकि केही मान्छेहरू जीवनबाट टाढा गए पनि मनबाट कहिले टाढा हुँदैनन्। तर समय बित्दै गयो, दिनहरू फेरिँदै गए। पहिले तिम्रो यादले हरेक दिन रुवाउँथ्यो, अहिले भने त्यही यादले मलाई चुपचाप मुस्कुराउन सिकाएको छ। मैले बिस्तारै बुझ्न थालेँ, सबै माया पाउनका लागि हुँदैन रहेछ। केही माया त केवल सम्झनाका रूपमा मनमा राख्नका लागि हुँदो रहेछ। तिमी मेरो साथमा छैनौ, तर तिमीले सिकाएका कुराहरू आज पनि मेरो साथमा छन्। तिमीले मलाई माया गर्न सिकायौ, कसैलाई आफ्नो भन्दा बढी सोच्न सिकायौ र अन्त्यमा कसैलाई गुमाएर पनि आफूलाई सम्हाल्न सिकायौ। कहिलेकाहीँ पुराना फोटोहरू हेर्दा मन फेरि त्यही ठाउँमा दिनमा पुग्छ। हामीले सँगै बिताएका पलहरू सम्झिन्छौँ। त्यो समय फेरि फर्किए हुन्थ्यो जस्तो लाग्छ, तर थाहा छ समय कहिले पछाडि फर्किँदैन। त्यसैले अब तिमीलाई रोक्ने छैन, तिम्रो बाटो छेक्ने छैन, तिमीलाई फर्केर आऊ आग्रह पनि गर्ने छैन। बस तिमी खुसी रह। यदि मेरो सम्झना कहिले आयो भने मलाई नराम्रो सम्झनु पर्दैन। मलाई त्यही मान्छेको रूपमा सम्झनु जसले तिमीलाई साँचो मनले माया गरेको थियो।
र म पनि तिमीलाई कुनै गुनासो बिना सम्झिरहनेछु। सायद हाम्रो सम्बन्धको अन्त्य भयो, तर हाम्रो सम्बन्धको अन्त्य कहिले हुने छैन। तिमी मेरो जीवनको एउटा सुन्दर अध्याय थियौ। त्यो अध्याय अब सकिएको छ, तर त्यसका केही पानाहरू म कहिले च्यात्न सक्दिनँ, किनकि ती पानामा मेरो हाँसो छ, मेरो आँसु छ, मेरो माया छ र तिमी छौ। आज पनि कहिलेकाहीँ मनले भन्छ, सायद तिमी फर्केर आउँछौ कि, तर अर्को आवाजले भन्छ, अब उसलाई पर्खेर नबस, उसको खुसीमै आफ्नो खुसी खोज। त्यसैले अब म तिमीलाई पर्खने छैन, तर तिमीलाई बिर्सने प्रयास पनि गर्ने छैन। तिमी मेरो जीवनमा नभए पनि मेरो सम्झनामा सधैँ रहनेछौ र कुनै दिन मेरो सम्झनामा फेरि कसैले प्रवेश गर्यो भने पनि तिमीले दिएको ठाउँ कसैले खोज्न सक्ने छैन, किनकि केही मान्छेहरू हाम्रो जीवनमा आउँछन्, हामीलाई प्रेमको अर्थ सिकाउँछन् अनि टाढा गएर सम्झनाको अर्थ बुझाउँछन्। सायद तिमी बिना बाँच्न सक्छु होला, सायद बिस्तारै बाँच्न पनि सिक्छु होला, तर तिमीलाई पहिलो पटक मनदेखि माया गरेको त्यो भावना म कहिले बिर्सन सक्दिनँ। तिमी मेरो साथमा छैनौ, तर मेरो एउटा सुन्दर सम्झना बनेर सधैँ मेरो मनमा रहनेछौ। तिमी जहाँ भए पनि खुसी रहनु। मेरो कहानीमा तिमी अब छैनौ होला, तर मेरो सम्झनामा तिमी सधैँ रहनेछौ। र अन्त्यमा म कथावाचक के भन्न चाहन्छु भने, आफूले आफूलाई भन्दा धेरै माया गरेको मान्छेले छोडेर गए पनि आफूलाई सम्हालेर बस्नु यो जति ठुलो योगदान के होला। आखिर आफ्नो मन भनेको आफ्नै मन हो, सम्झाउन सकिँदो रहेछ। त्यसैले साथीहरू, हजुरहरूले पनि आफ्नो मनलाई सम्हाल्नुहोला भन्दै आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोको प्रतीक्षामा बस्नुहोला। हस् त, धन्यवाद।